यो पनि चाइनाकै हो,
यो नेपालकै पहिलो ठूलो ड्रोन अथवा मानव रहित विमान हो। यो मर्स्याङ्दी नदीको पावर हाउसको छेउबाटै हामीले
चाइनाकै then हो सर यो पनि। यो अमेरिकन कम्पनीमा सोच्थ्यो पहिला, तर अमेरिकन
सुटिङ हुँदैछ भन्नु
यसको मेन भनेको
कन्टेन्टमा अरू
यसको पङ्खा चाहिँ तल हुन्छ कि माथि? तलै हो,
तलै हो सर यो।
अरू रुमको त माथि हुन्छ नि त होइन,
सानो फिस्टाहरूको माथि हो नि। हाम्रो फिस्टा देखाउनु न।
भनेपछि प्लेनको पनि तल हुन्छ नि त होइन, हेलीको चाहिँ माथि हुन्छ नि त।
दुईटा ब्याट्री सट्ट यहाँ राख्ने घुसाउने ब्याट्री, सेन्सर
यो आफै हुन्छ, लक हुने
ब्याट्री जोड्दै हुनुहुन्छ सरले।
एउटा ब्याट्री 1 केजी हो क्या त,
एउटा ब्याट्रीको मूल्य कति पर्छ है?
1-1.5 लाख एउटाको, यो यसको 1.5 लाख।
1.5 लाख।
अस्ति भर्खर किने आएको सर यो।
बाइक आउनु
अनि
यहाँबाट
चारवटा भैँसी बेच्नु पर्दो रहेछ सर।
दुईटा बोकेर हिँड्दो रहेछ है। यो कराउँछ होला बेसरी।
यस्तो कम रहेछ चार्ज।
पुरै कम रहेछ, पुग्न त पुग्छ पहिलो फ्लाइटमा।
हेरौँ सर कतिको हुन्छ,
गोप्रो किन्नुपर्छ,
क्वालिटी त ठिक छ
यो चाहिँ मेन चाहिँ यो भयो, मेन चिज।
हजुर, मेन चिज चाहिँ यो सर।
यसले लाइट हान्ने।
त्यो पनि अर्को चाहिँ 15 लाख जतिको सामान डल्लो हो त्यो चाहिँ
है।
यो सर होइन, ड्रोन भन्दा महँगो यो हो सर।
हो र।
यो 24 पर्छ।
24 लाखको डल्लो
यो 24 लाखको
यो त बरु सस्तो पर्छ सर।
यो 24 लाख।
हामीले बचाउनु त्यसलाई, यसलाई के भयो भने बरु बन्छ,
एउटा स्कर्पियो आउनु रहेछ सेकेन्ड ह्यान्डको, एउटा कारै आउँछ रहेछ त।
काम पनि त्यस्तै गर्छ नि त यसले।
तैँले भैँसी हिसाब गर्दै हुनुहुन्छ कि कतिवटा चाहियो भनेर? 30-40वटा भैँसी चाहियो है,
अनि
गोठै चाहियो।
60-70वटा चाहिन्छ। डालगान सभाको गोठै हान्नु पऱ्यो पहिला।
आरटिके गर्नु पर्यो भने यसले काम गर्छ सर होइन, तर हामी पिपिके युज गर्छौँ नि त, त्यही भएर।
आरटिके भन्दा फिफ्टीको एकुरेट हो
एकुरेट त होइन, एकुरेट त उस्ता उस्तै हो सर दुइटै।
किन त अनि हामी आरटिके नगर्ने?
आरटिके नगर्नुको रिजन भनेको आरटिके गर्नु पऱ्यो भने तपाईँलाई 3टा डिजिपिएस रनिङ चाहिन्छ, अनि त्यो 3टै डिजिपिएसको ब्याट्री इनकेस सकियो भने आरटिके हुँदैन सर, डेटै आउँदैन।
अनि यो आरटिके त त्यो नराखिकन यसले आफैले सेल्फ ऊ आरटिके भन्ने छैन है।
यसमा जुन तपाईँले भने नि विथ टेरेन जुन भने नि, यो अलिकति रिस्की हुन्छ सर अरूभन्दा। जस्तो आरटिके गर्नुभयो भने आफै टेरेन मेन्टेन गरेर जाने हो नि त। त्यसमा हामीले जुन टेरेन दिन्छौँ त्यसकै आधारमा यो भनेको यसको सक्ने गियर हो। यो भाइब्रेसनहरू हुन्छ नि, माथि हावा चल्छ नि त, ह्युज हावा चल्छ नि त, त्यसले यो भाइब्रेसनहरूले रोक्छ क्या, भाइब्रेसन अब्जर्भेसन।
गाडीमा नि हुन्छ क्या त बुस।
यसलाई पहिला उडाउँ अनि छलफल गरौँला हामी।
त्यही हो,
यो आफ्नो काम गर्दै गर्छ कि यसले।
यसले त फेरि उडाएपछि आफ्नो तरिकाले काम गर्छ अटोमेटिक।
त्यसपछि हाम्रो छलफल हुन्छ होइन सर यता।
क्यामेरा चाहिँ हुन्न यसको, यो क्यामेरा,
यहीँभित्र होला नि त क्यामेरा त
यो चाहिँ सेन्सर हो,
होइन? यो क्यामेरा होइन कि सेन्सरहरू के पनि अगाडिको हो
उयो हो क्यामेरा क्यामेरा।
सबै सेन्सर हो सर यो क्यामेरा मात्र सबै सेन्सर हो।
यसले अगाडिको देखाउँछ अब्सट्याकलहरू के यस्तो देख्नु पऱ्यो भने।
त्यो अब्सटेकल चाहिँ हामीले त्यसैबाट हेर्ने हो सर।
यो अटोमेटिकली फुल आउँछ।
हजुर, अहिले म हजुर
त्यसै मेमोरी कार्ड त एकदमै हाई क्वालिटीको राख्नुपर्छ नि त।
यो मेमोरी कार्ड हाई क्वालिटी हो सर। यसमा डेटा फर्मेट भयो अथवा के भयो भने रिट्रिभ गर्न मिल्छ।
कति कति जिबीको 256 जिबीको एउटा फ्लाइटलाई पुग्छ।
256 जिबी एउटा फ्लाइटमा 7-8 जिबी जान्छ।
ए भनेपछि 56 त धाने मजाले 10-20वटै फ्लाइट धाने
अब डेटा लिने दुई, हामीसँग 3 सेट छ यो।
मेमोरी कार्ड चाहिँ।
3 सेट मेमोरी कार्ड छ, जब पनि भ्याउँछ, कहिले काहीँ भ्याउँदैन। एकछिन ल।
त्यति झुन्डेर बस्ने त्यो।
यो आरटिकेको लागि, पिपिकेको लागि
पिपिके यो चाहिँ यो पिपिके भन्दा पनि छ, यो खासमा यसको आफ्नै जिपिएस पनि हुन्छ कि त्यसको लागि हो। तर यो मेनली बनेको भनेको आरटिकेको लागि हो। यो चाहिँ
होइन, अहिले त हामी आरटिके नगर्ने हो नि त,
नगरे पनि भोलि गएर पिपिके गर्छौँ नि त हामी, त्यतिखेर त यसको जिपिएस र त्यसको जिपिएस क्यालिब्रेट त हुनु पऱ्यो नि त दुइटासँग एकाअर्कासँग, उनीहरूलाई एउटा टेन्टेटिभ भए पनि चाहिन्छ नि त। त्यसपछि अब हामी
यसलाई अरू केही छैन अड्काउने,
होइन यति हो,
त्यति हो।
झर्दैन त्यो।
यो झर्दैन।
झर्दैन त कहाँ त्यस्तो बनाउँछ,
सिस्टम हो।
यो इनकेस यो राम्ररी बसेको छैन भने यहाँ ग्रिन आउँदैन क्या।
ए त्यो 24 लाख झुन्डेर जानु पर्छ
अहिले देखाउँछु गाह्रो छ नि सर, यो त लास्ट
तर त्यस्तो कम्प्लेक्स पनि बनाएको हुँदो रहेछ।
है, एकदम सजिलो बनाएको सबै।
नेपालीले भाइ, कतिसम्म पेस्की लाने
यो नेपालीले खोल्या हो,
अब यो तल्लो चाहिँ तपाईँको 24 लाख पर्दै गएर ड्रोन कति पऱ्यो सर?
ड्रोन त 18 होला सर अहिले यसको। यो अहिले डिस्कन्टिन्यू भइसकेको छ,
ए
पहिलाको भनौँ न, अहिले
पहिलाको 18 हो, अहिले 17मा योभन्दा राम्रो आइरहेको।
ए लेटेस्ट होला होइन?
40 41। तपाईँको यो किन्दा भने यसको पिसी स्टेसनहरू मेन्टेन गर्न चाहिँ अलिक महँगो पर्छ सर।
41 लाख
यो किन्न त सजिलै छ, सस्तै छ। अब त्यो कम्प्युटरहरू
वर्क स्टेसन 7-8 लाख पर्छ होइन?
पर्छ सर, 5-6 लाख त मजाले पर्छ।
कम्प्युटर यसलाई चलाउने कम्प्युटर पनि त्यति महँगो चाहियो।
हो त नि।
हाम्रो त्यो
सबै
हाम्रो एउटाले धान्छ, यसमा अलिकति थप्नुपर्छ अझै।
हजुर
हामीसँग एउटा वर्क स्टेसन छ कि, त्यसमा चाहिँ 32 GB RAM छ, अनि अब कति 1 TB चाहिँ SSD छ
ए हजुर ए पुग्छ सर त्यति त,
होइन। ग्राफिक्सहरू पनि त्यस्तै छ, राम्रै खालको ग्राफिक्स छ।
त्यसमा त पुग्छ। तपाईँले प्रोसेस गर्नु चाहिँ भ्याउँछ जस्तो छ। 32 GB RAM छ भने ग्राफिक्स 6 GB होला।
ग्राफिक्स त होला त्यो राम्रै खालको बनाएको। वर्क स्टेसन त्यस्तै त्यस्तै कामको ड्रोनको प्रोसेसिङ गर्न बनाएको क्या।
ए त्यसो त मजाले पुग्छ।
गाडी उडाउला नि फेरि
होइन यो टेस्टमा चाहिँ गर्छौँ सबै थोक सकिसक्यो त्यहाँबाट गएपछि।
ए ल हेत्तेरी रातो बत्ती बल्यो त्यो
के भने यो ठिक छ भनेको होइन।
हुँदैन
यतातिर उता अनि रातो बलिरहेको छ, त्यता हरियो बलिरहेको छ कुनैमा,
त्यो हिँड्ने बाटो हिँड्ने लाइन अघि थियो
हजुर होइन यो रातो हुन्छ सर दुइटा,
यसमा रातो बलिरहेको। ए
दुइटा।
यो भनेको क्यामेराको साइड हो, उता ग्रिन बलिरह होला,
ए
हो
यो भनेको ब्याट्रीको साइड हो।
ए हजुर, यता ग्रिन भनेको
यसमा एउटा फरक कुरा भनेको
जुनमा जाउँथ्यो।
यो एउटा नयाँ थपेको क्या, इनकेस राति हरायो भने ल्यान्डिङ गर्ने बेलामा राति अँध्यारो धेरै भयो भने
ए अँ त
ए हेलिकप्टर जस्तो रहेछ।
त्यो चाहिँ धेरै खाला नि त फेरि है। अफ गरेर एक राउन्ड यसलाई उडाइहाल्नु पऱ्यो, अनि हामी दर्शन गरेर
हो नि, हो नि।
24 लाख झुन्डै
त्यसपछि भैँसी खाइसक्यो
भिडियो ननिस्टर्ब भयो
नि।